चार आँखाले देख्दैछौ?
देख्दैछ। आगो पनि धुवाँ निस्किन्छ त नि, के भयो? बाँस भक्कु भएछ। कस्तो खालको बलेको? बल्छ र त रिस उठ्छ।
चुलाको मुख त्यो सानो भयो होला हौ, लिपेर लिपेर। अब भोलितिर खोलिदिन्छु म।
उहाँ हेर न, बाहिर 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 बल्छ।
बाँसको दाउरा जस्तै हुन्छ।
कस्तो धुवाँ भयो त दाउरा। यो आगो पनि आज त रिस मात्रै उठाउँदैछ त मलाई।
यत्रो हालेछ नि त झिक्रा।
अन्त त्यो जरा कस्तो दामी चाहिँ बल्छ।
चियाको गाछ। मिलाउनु त्यो आगो।
ऊ बल्दैछ उता। देख्यो, देख्यो है।
मासुसँग चाहिँ मुन्टा मिसाइदिने।
हजुर।
दामी हुन्छ है।
हजुर।
मिल्छ?
मिल्छ नि।
तिमी चाहिँ के खान्छौ अन्त?
म त कोपी आलु खान्छु।
ए, अन्डा पनि छ त, अन्डा पनि खुवाउनु ल एउटा।
हुन्छ, दाल बनाएको छु।
ल। पकाउने मासु अब?
अब पकाउँछु।
आहा। यो लाइट चाहिँ के भयो, आउँदै जाँदै गर्दैछ त हौ।
त्यही त।
छु।
कस्तो अप्ठ्यारो काटेको हौ।
यस्तै सजिलो लाग्छ मलाई। डढिसक्यो क्या हौ, तेल पनि पत्ती लागेको त हो। आगो कम लाग्यो। सब्जी लिएर पनि बसाइहाल्नु पर्यो।
आँटेन दुइटा परै।
अँ, अलिक सानो र ठुलो भएछ, अप्ठ्यारो भएछ। भयो, मिल्यो मिल्यो।
पाक्नु आँट्यो?
पाक्नु आँट्यो।
गरम होला तिमीलाई त।
गरम छ नि हौ।
दाजुभाइ दाजुभाइ कराईहरू।
दाजुभाइ कराईहरू।
भएको?
पाक्यो पाक्यो, यतिकै निकालिदिन्छु ल। हेर्नुहोस् त।
दाल बनाएको छ होइन त?
बनाएको छु।
ल हुन्छ।
सब्जी त यहाँनिर सार्नु पऱ्यो। साह्रै अप्ठ्यारो भयो।
तिम्रो पनि सब्जी हेरिदिउँ न अन्त के कस्तो भयो।
हुन्छ, पकाउँदैछु नि। जे जस्तो भए पनि।
डढ्यो क्या हो?
अलिअलि डढेछ हौ, भइहाल्छ। टमाटर लगाउनुपर्छ।
बत्ती नआउने रहेछ है आज। आज धिब्रीमा बसेर खानुपर्छ क्या हो खाना।
त्यस्तै होला। अन्डा फुलेको जस्तो।
आज चाहिँ हामी तल्लो किचनमा खाउँ ल।
हुन्छ, तलै खाउने। खानाहरू तल पुऱ्याउँछु ल।
ल।
खानुहुन्छ भने प्याजहरू काट्नुहोस् है।
ल, म काट्छु।
हुन्छ। राखिदिन्छु। खाना खाऊ है।
ल, अब खानुपर्छ। अचार पनि बनायौ?
अचार बनाएको छु त।
बाबा मुन्टा हाल्छ नि। ल खाउँ ल भुरिया।
हुन्छ।
प्याज खाँदैनौ?
खानुपर्छ नि हौ।
लौ त त्यसो भने लिउँ त भोजन। आज त मजाको सेन्ट आउँदैछ त हौ।
अन्त इस्कुसको मुन्टा हो नि त।
इस्कुसको मुन्टा पोर्क त दामी छ।
है, दामी भयो। यमी। आज नि।
टेस्टी भयो।
टेस्टी भयो, नुन लाग्यो? आज नि टिम्बुर नि यो फलेको, नयाँ फलेको रहेछ हौ।
नयाँ टिम्बुर?
अँ, अन्त कडा रहेछ। दबाई पनि हुन्छ नि टिम्बुर।
पाखो पोलेनौ? एकदमै टेस्टी।
झन्डै लाइट आयो नि।
मलाई टिम्बुरको अचार पुरा मनपर्छ। तेल कम्ती लगाएको थिएँ, तेल पनि निस्केछ है।
हुनुपर्छ।
प्याज खानुहोस् न मलाई।
दामी निस्क्यो मासु।
दामी हड्डी रहेछ नि।
यस्तो हेर्दा यसो।
के गर्नुहुन्छ हौ? झन्डै भात सक्छु।
राम्रो मिठो भयो खाना। मिठो भयो, तिमीलाई पनि धन्यवाद। अनि ब्रोलाई पनि धेरै धेरै धन्यवाद मिठो भोजन जुटाउनु भएको निम्ति।